काउन्सिल सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्थाहरुप्रति सरोकारवालाहरूले आपत्ति जनाएका छन्।
मंगलबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै सरोकारवालाहरूले आपत्ति जनाएका हुन्। विधेयकमा स्पष्टता, स्वतन्त्रता र उत्तरदायित्वको खाका नमिलेकाले यसलाई पुनः लेखन गर्नुपर्ने उनीहरूको माग छ। छलफलमा बोल्दै गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदीले मिडियालाई नियन्त्रण गर्ने नभई मर्यादित र समाजप्रति उत्तरदायी बनाउने सोचबाट विधेयक निर्देशित हुनुपर्ने बताउनुभयो। अहिले रहेको प्रेस काउन्सिल एउटा सरकारी अड्डाको प्रवृत्ति भन्दा पर जान नसकेको उल्लेख गर्दै उहाँले यस्तो प्रवृत्ति दोहोरिन नदिन विधेयकलाई थप समृद्ध बनाउन सुझाव दिनुभयो। उहाँले विगतमा मिडिया क्षेत्रलाई उत्तरदायी र मर्यादित बनाउन विकास गरिएको प्रेस काउन्सिल नेपाललाई सरकारले मिडियालाई नियन्त्रण गर्ने हतियारको रूपमा प्रयोग गर्ने गरेको आरोप समेत लगाउनुभयो।
प्रेस काउन्सिललाई चाहिँ हामीले कस्तो सोचबाट चाहिँ यसलाई अगाडि बढाउन खोज्दैछौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। हामीले प्रेस अथवा मिडियालाई नियन्त्रण गर्ने सोच हो कि यसलाई मर्यादित र अझ जवाबदेही बनाउने सोचबाट हामी निर्देशित भएर प्रेस काउन्सिल अथवा मिडिया काउन्सिल हामीले नाम जे पनि दिन सक्छौँ होइन भन्ने कुरामा चाहिँ सबभन्दा पहिले चाहिँ मान्य सदस्यज्यूहरू नै क्लियर हुन आवश्यक जस्तो लाग्छ। अझै पनि हतार गर्नुपर्ने अवस्था छैन। यसमा अझै पनि बहस छलफल गर्न सकिन्छ भने अझै पनि समय लिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
न्युज एजेन्सी नेपालका प्रबन्ध निर्देशक सबिन धमलाले प्रस्तावित विधेयकमा काउन्सिलको प्रशासनिक, आर्थिक र संरचनात्मक स्वायत्ततामा नै स्पष्ट नरहेको भन्दै पुनः लेखनको माग गर्नुभयो। विधेयकमा मिडिया काउन्सिलको आर्थिक र सांगठनिक स्वायत्तता नै सुनिश्चित नगरिएको उल्लेख गर्दै उहाँले विधेयकलाई थप समृद्ध बनाउन समेत समितिको ध्यान आकर्षण गराउनुभयो।
यो विधेयकलाई सरस्वती हेर्दाखेरि न यो नियामक जस्तो देखिन्छ, न यो सेवा प्रवाही जस्तो देखिन्छ, न यो शैक्षिक बौद्धिक व्यावसायिक क्रियाकलाप पनि त्यहाँ हुन्छन् भन्ने जस्तो देखिन्छ। भनेको यसको भेदै खुट्टिँदैन कि छुट्टिँदैन, एकदम प्रक्रियागत मात्रै देखिन्छ। मैले जोड्न खोजेको के हो भने हामी स्वायत्तता स्वायत्तता स्वायत्तताका कुरा गर्छौँ। मैले विधेयकै पुनर्लेखन गर्नुपर्छ भनिसकेपछि त्यसभित्र व्यवस्थित भएका ती पोइन्टहरू, बुँदाहरूमा म गइनँ, किनभने सम्पूर्णता ती विमतिका कुराहरू हुन्।
हिमालय टेलिभिजनका सम्पादक राजेन्द्र बानियाले प्रेस परिचय पत्रको दुरुपयोग भइरहेको बारे समितिको ध्यान आकर्षण गराउनुभयो। सरकारी संस्थाबाट वितरण हुँदा समेत गैर पत्रकारले परिचय पत्र लिएर दुरुपयोग गरिरहेको उल्लेख गर्दै राजनीतिक संयन्त्रको रूपमा विकास गर्न लागि काउन्सिलले यस्तो नगर्ने ग्यारेन्टी के हो भन्दै प्रश्न गर्नुभयो।
हिजो सरकारी संयन्त्रले दिँदा त दुरुपयोग भएको थियो भने यो राजनीतिक संयन्त्र हो। यो जुन मिडिया काउन्सिल हामी बनाउँदैछौँ यो राजनीतिक संयन्त्र हो। गठबन्धन सरकार हुँदा गठबन्धन संयन्त्र हो, एकल सरकार हुँदा सरकारी संयन्त्र हो। म किन अहिले त्यो पुष्टि गरिदिन्छु। त्यसो हुँदा यो विषयमा चाहिँ असाध्यै धेरै चिन्तित हुनुपर्छ जस्तो लाग्छ। अर्को यसको काम कर्तव्य र अधिकारमा हामीले आचार संहिता बनाउने, नियमन गर्ने के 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 भनेका छौँ, म त्यसको डिटेलमा गइनँ।
छलफलमा सहभागी अधिकांश सरोकारवाला व्यक्तिहरूले मिडिया काउन्सिललाई नियन्त्रणमुखी नभई जवाफदेही र मर्यादित बनाउन जोड दिनुभयो। राज्य खबरका लागि प्रविधि ब्युरोको रिपोर्ट।